हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म आज यो भिडियो मार्फत यहाँहरूलाई सेक्याेस अनलाइन सिस्टममा सहकारी संस्थाहरूले आफ्नो साधारण सभा सम्पन्न गरे पछाडि कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम यहाँहरूले आफ्नो यो सिस्टम लगइन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले देख्न सक्छौँ यहाँ सेटअप मेनु, त्यसमा हामी क्लिक गर्छौँ। यहाँ विभिन्न अप्सनहरू हामीले देखिरहेका छौँ, त्यो मध्ये वार्षिक साधारण सभामा क्लिक गर्छौँ। त्यस पछाडि यतातिर यहाँहरूले यो संस्थाको योभन्दा अगाडि भएका साधारण सभासँग सम्बन्धित रिपोर्ट गरेका कुराहरू हामी देख्न सक्छौँ भने भर्खरै सम्पन्न भएको साधारण सभाको बारेमा रिपोर्टिङ गर्नको लागि हामी यो थप्नुहोस् भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। त्यस पछाडि यहाँले देख्न सक्नुहुनेछ यो संस्थाका यहाँ विभिन्न विवरणहरू, जस्तै यो साधारण सभा सम्पन्न भएको विवरण, मिति, जसमा हामीले मानव 81 82 छनौट गरौँ। त्यस पछाडि सभा सम्पन्न भएको मितिको सन्दर्भमा हामी यो क्यालेन्डरबाट मिति हामी यकिन गर्छौँ। त्यस पछाडि अरू यहाँ हामीले देख्न सक्छौँ चारवटा विवरण अपलोड गर्ने अप्सन, जहाँ उपस्थिति विवरण, निर्णय विवरण, सभा माइनोट, नगरपालिकालाई लेखेको चिठी। यहाँ कतिपय सहकारी संस्थाहरू जसले यी विषयहरूसँग सम्बन्धित काम गर्दा आफ्नो अब्बल किसिमको क्षमता देखाउनु भएको हुन्छ, देखाउनु भएको छ। तर कतिपय सहकारी संस्थामा यसको आधारभूत जानकारी समेत पनि नभएको अवस्था पनि हामीले पाएका छौँ। त्यस्ता संस्थाहरूलाई केही सहजीकरण होस् भन्नको लागि यससँग सम्बन्धित ब्यौराहरू या विवरणहरू तयार गर्दै गर्दा या आवश्यक काम गर्दै गर्दा अलिकति केही ध्यान दिनुपर्ने कुराहरूलाई मैले यस भिडियो मार्फत वर्ड फाइलमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। त्यसको लागि म यहाँहरूलाई यो फोल्डरभित्र गएर यी चारवटा कुराहरूको सँग सम्बन्धित हामीले काम गर्दा ध्यान दिनुपर्ने केही कुराहरू यहाँहरूलाई यो भिडियो मार्फत थप प्रश्न पार्न गइरहेको छु। जस्तै यहाँ हामी देख्न सक्छौँ साधारण सभाको उपस्थिति। हामीले कतिपय सहकारी संस्थाको साधारण सभा सञ्चालन गर्नको लागि तयार गरेको जुन उपस्थितिको रजिस्टर छ, उपस्थितिको विवरण छ, त्यो कस्तोसम्म पाएका छौँ भने साधारण सभाको उपस्थिति एउटा रजिस्टरमा छ अनि अन्य कुराहरू प्रस्ताव र निर्णयहरू अर्को छुट्टै रजिस्टरमा पनि हामीले पायौँ। त्यस्तै गरी साधारण सभाको प्रस्ताव र निर्णयहरू क्रमशः अगाडि लेखेर सकिसकेको छ अनि उपस्थिति त्यस पछाडि अन्तिममा कन्टिन्यू गरेको पनि पायौँ। अब यसो गर्दाखेरि भोलि हामीलाई कानुनी रूपमा पनि समस्या नहोस् भन्नको लागि साधारण सभाको उपस्थितिलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा म यहाँहरूलाई यो भिडियो मार्फत थोरै जोड्न चाहन्छु। त्यसको लागि त्यति मात्र नभएर अझ यस्ता सहकारी संस्था पनि हामीले भेट्यौँ जहाँ साधारण सभाको उपस्थिति विवरणमा एउटै व्यक्तिले विभिन्न व्यक्तिहरूको नाममा एउटै किसिमको सिग्नेचर गरेका अवस्था पनि हामीले भेट्यौँ। यस्ता कामहरूले गर्दा भोलि हामीले सम्पन्न गरेका साधारण सभाहरू को आधारमा अरू थप निर्णयहरू कार्यान्वयन गर्न अगाडि बढ्दै गर्दा कुनै न कुनै समयमा हामीलाई कानुनी अडचनहरू या समस्याहरू पर्ने अवस्था पनि रहन सक्छ। त्यस्तो नहुनको लागि सामान्य रूपमा यो विवरण तयार गर्दाखेरि अब हामी के गर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ उपस्थिति अन्तिम पेज, यो भनेको साधारण सभा सञ्चालन गर्दै गर्दा तयार गरेको जुन रजिस्टर उपस्थितिको रजिस्टर हुन्छ, त्यो उपस्थिति रजिस्टरमा सदस्यहरूले उपस्थिति गरेको सबभन्दा अन्तिम पाना जुन हुन्छ त्यो पानाको हामी स्क्यान गरेर यो सिस्टममा अपलोड गर्छौँ। जुन विवरणमा हामीले मुख्य खुलाउनु पर्ने कुराहरू सिनम, सदस्यको नाम छ, सदस्यता नम्बर, औँठा छाप, दायाँ हातको बुढी औँला, यो कोठामा पनि दायाँ हातको बुढी औँला लगाउने, यसमा पनि त्यही औँलाको छाप लगाउने, सही गर्नुहुन्छ भने सही पनि गराउने। कम्तीमा पनि यसमा प्रष्ट बुझेको छैन भने यो कोठामा औँठा छाप प्रष्ट बुझ्ने हुनु पर्यो। अब यो दुइटैमा बुझेको छैन भने कैफियत भन्ने महलमा पनि त्यही औँलाको छाप लगाउनु पर्यो। यसो गर्दाखेरि कम्तीमा पनि एउटा औँठा छाप चाहिँ प्रष्ट बुझिएकै हुनुपर्छ भन्ने कुरा यहाँ जोड्न खोजिएको छ। यसो नगर्दाखेरि भोलि तपाईँहरूले यहाँ गरेको सहीका सन्दर्भमा जवाफदेहिता रहने अवस्था पनि नरहने अवस्था पछिल्लो समयमा हामीले देखेका छौँ। जस्तै यति गरिसके पछाडि यो विवरण संस्थाका जिम्मेवार व्यक्तिहरू जसलाई जिम्मेवारी तोकेको हुन्छ तयार पार्ने, रुजु गर्ने प्रमाणित गर्ने उहाँहरूले यो हस्ताक्षर, यो दस्तखतहरू पनि प्रमाणित गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि अब भोलिका दिनमा यो सदस्यको आधिकारिक रूपमा यो सही छाप हो कि होइन भन्ने विषयवस्तुहरूले त्यति समस्या निम्त्याउँदैन भन्ने कुरा यहाँ जोड्न खोजेको छ। अब यहाँलाई म त्यसै गरी अर्को विषयको बारेमा जानकारी गर्नु चाहन्छु। यहाँ साधारण सभाको जानकारी पत्र भनेको छ। साधारण सभा सम्पन्न भइसके पछाडि सम्बन्धित सहकारी संस्थाहरूले सम्बन्धित निकायलाई सभा सम्पन्न भएको बेहोराको पत्र पठाउँदै गर्दा त्यहाँ के सामान्य ढङ्गमा चाहिँ हामीले के कुराहरूको ख्याल गर्न सकेको पाएका छैनौँ भने सभा सञ्चालन गर्दाखेरि लेखिएको बेहोरा चाहिँ कमन रूपमा के भेटियो भने मिति यतिमा यो संस्थाको यतिौँ साधारण सभा सम्पन्न भएको बेहोरा जानकारी गराउँदछौँ भन्ने कुरा चाहिँ लेखिएको पाइएछ। तर उक्त साधारण सभा सम्पन्न गर्दै गर्दा संस्थाका कुल सदस्य सङ्ख्या कति हुन्, कुल सदस्य सङ्ख्या मध्ये कति सङ्ख्याको सदस्यहरू उपस्थित भएर सभा सम्पन्न भएको र त्यो उपस्थित भएको सङ्ख्या चाहिँ कुल सदस्य सङ्ख्याको कति प्रतिशत हो। अर्थात् साधारण सभा सम्पन्न गर्नको लागि प्रचलित कानुनमा तोकिएको बमोजिमका सङ्ख्याका सदस्यहरू उपस्थित भएर सभा सम्पन्न भएको हो कि होइन भन्ने कुराहरू चाहिँ त्यहाँ गौण रूपमा रहेको हामीले देखेका छौँ। यसो गर्दाखेरि भोलि यस किसिमबाट सम्पन्न भएको साधारण सभाको कार्यान्वयन गर्दै जाने क्रममा कार्यान्वयनसँग जोडिने सम्बन्धित पक्षहरू पनि अप्ठ्यारामा पर्न सक्नुहुनेछ भने सभाको वैधानिकताका कुराहरूमा पनि पछि समस्या आउन सक्छ। त्यसको लागि कम्तीमा पनि यो पत्रमा यहाँहरूले यो अन्य कुराहरू कमन भइहाल्यो। यहाँ चाहिँ यो जुन मुख्य विवरण छ त्यसमा संस्थाका जम्मा डटजना साधारण सदस्यहरूमध्ये डटजना कतिजना चाहिँ उपस्थित हुनुभएको, त्यसमा त्यो उपस्थित प्रतिशत कति हुन आउने हो त्यो चाहिँ कम्तीमा यो चिठीमा यहाँले खुलाइदिनु भयो भने सम्बन्धित निकायले पनि सुरुमै यसको वैधानिक ढङ्गले चाहिँ यो सम्पन्न भयो कि भएन भन्ने कुराहरूको जानकारी प्राप्त गर्न सकिन्छ। त्यस पछाडि अब म यहाँहरूलाई अर्को यो साधारण सभाको माइन्युट भन्ने विषयको बारेमा थोरै जानकारी गराउन चाहन्छु। अब यहाँ यो किन राखेको हो भन्नुहुन्छ भने साधारण सभा सम्पन्न भयो भन्ने संस्थाले सभाको माइन्युट तयार गर्दाखेरि हामीले कस्तोसम्म पाएका छौँ भने सभाको माइन्युट एउटा रजिस्टरमा, उपस्थिति अर्कै रजिस्टरमा, अर्थात् सभाको उपस्थिति भन्दा अगाडि सभाका प्रस्ताव र चाहिँ निर्णयहरू लेखिएको र पछाडि उपस्थित गरिएको सभाको माइन्युटको कुनै पनि पानाहरू प्रमाणित भएको अवस्था नभएको हामीले पाएका छौँ। यसो गर्दाखेरि पनि सहकारी संस्थाका यी सभाबाट भएका यस्ता निर्णयहरूको पछि वैधानिकता तथा यससँग सम्बन्धित रहेर यी निर्णयहरूलाई कार्यान्वयन गर्ने क्रममा अगाडि बढ्दा कार्यान्वयनसँग जोडिएका विभिन्न पक्षहरू पनि पछि कानुनी अल्झनमा पर्न सक्ने अवस्था हुने भएकोले यसलाई पनि कम्तीमा हामीले के गर्न सक्नुपर्छ भने यो साधारण सभा भएको मिति, समय र स्थान यसरी हामीले यहाँ लेख्ने। यो जुन बेहोरा त्यति धेरै लामो पनि लेख्नु परेन, सामान्यमा हिसाबले यति बेहोरा लेख्दाखेरि पनि पर्याप्त हुन्छ। त्यस पछाडि हामीले यहाँ उपस्थिति विवरणमा जुन अघि योभन्दा अगाडि पनि हामीले हेरिसकेका छौँ, त्यही ढङ्गले यो उपस्थिति विवरण हामी यहाँ तय गर्छौँ। यो विवरणहरू हामीले यसरी प्रमाणित गर्छौँ सम्बन्धित पक्षहरूले र यहाँ यो प्रमाणित गरेको विवरण जुन छ यो पाना हामीले स्क्यान गरेर अपलोड गर्छौँ। यहाँ यो तलको जुन बेहोरा छ यो चाहिँ मैले यहाँलाई जानकारीको लागि मात्रै यहाँ राखेको छु। यो विवरण, यो पेज हामीले अपलोड गरिरहनु पर्दैन। अपलोड गर्ने पेज भनेको एउटा यो उपस्थितिको सन्दर्भमा र अर्को जुन सुरुमा हामीले हेरेका छौँ त्यो पेज चाहिँ उपस्थितिको सन्दर्भमा हामीले यो अपलोड गर्ने पर्ने हुन्छ। र यो चाहिँ मैले यहाँहरूलाई जानकारीको लागि यसरी उपस्थिति गराइसके पछाडि अब त्यो रजिस्टरमा हामीले सभाका प्रस्तावहरू लेख्छौँ। सभाका प्रस्तावहरू पछाडि निर्णयहरू यसरी लेख्छौँ र निर्णयहरू क्रमिक रूपमा यसरी चाहिँ कन्टिन्यू हामीले लेख्छौँ, जसमा हामीले निर्णय नम्बर 1 मा प्रस्ताव नम्बर 1 मा छलफल गर्दा अब के निर्णय भयो त्यो भएको निर्णय चाहिँ हामी यसरी लेख्छौँ। यसो गरेर निर्णयका बारेमा पनि हामीले चाहिँ यसरी चाहिँ लेख्न सक्यो भने राम्रो हुन्छ। र यसरी लेखेको निर्णयहरूको प्रत्येक पानाको तल र माथि निर्णय प्रमाणीकरण गर्नका लागि सभाले तोकेका प्रतिनिधिज्यूहरूले र सँगसँगै कम्तीमा पनि सञ्चालक समितिका सबै सञ्चालकहरूले गरिदिनु भयो भने पछि कार्यान्वयन गर्ने क्रममा यसको वैधानिकता, यसको सर्वस्वीकार्यताको लागि पनि यहाँहरूलाई सजिलो हुनसक्छ। अब त्यसै गरी म यहाँहरूलाई अन्तिममा यो साधारण सभाको मुख्य निर्णयहरूको बारेमा थोरै केही कुराहरू देखाउन गइरहेको छु। यसमा हामीले सभाले गरेका मुख्य निर्णयहरूको संक्षिप्तमा बुँदागत रूपमा विवरणहरू चाहिँ निर्णयको विवरणहरू हामी उल्लेख गर्छौँ र त्यसलाई स्क्यान गरेर सिस्टममा अपलोड गर्छौँ। यति गरिसके पछाडि अब यहाँहरूलाई यो साधारण सभा सम्पन्न भए पछाडि रिपोर्टिङ गर्ने विषय अब सिधै यस सिस्टमबाट मात्रै गर्दा पुग्ने हुन्छ। यसको लागि कुनै डकुमेन्ट थप त्यसरी नगरपालिकामै लगेर हार्ड कपी बुझाइरहनु पनि पर्ने अवस्था रहेन। र यसरी अब यो साधारण सभा सञ्चालनको रिपोर्टिङ गर्ने सन्दर्भमा यस भिडियोमा यहाँहरूलाई केही त्यस्तो कमेन्ट गर्ने अवस्था देख्नुभयो भने यो सिस्टमकै कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र सँगसँगै यो भिडियो हेरिदिनु भएकोमा आदरणीय सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।